म आज एउटा कुरा देखाउँछु है, अलि वर आएर खिच्नुहोस् ल। बालेन शाहले भर्खरै मात्र एउटा पोस्ट गरे होइन। के पोस्ट गरे भनेदेखि उनले शहिद दिवस सुरु भएको सन्दर्भमा चाहिँ शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै 2 मिनट अगाडि पोस्ट गरेकोमा 8800 लाइक, 623वटा कमेन्ट र 109वटा सेयर थियो होइन। अनि मैले यसलाई पोस्ट गरेँ। अब अहिले कति भयो? 5 मिनट भयो। यहाँ हेर्नुहोस् होइन, 5 मिनट भयो। 5 मिनटमा कति पुगेको छ? 22,000 के लाइक, के भन्छ यसलाई, के भन्छ फिडब्याक दिएको, अनि 2200 कमेन्ट, 415वटा सेयर पुगेको छ। अब फेरि कमेन्ट सेयर गरौँ, के अरे रिफ्रेस गरौँ है त। 5 मिनट अगाडि र अब भर्खरै 26,000, 5 मिनटमा 22,000, 6 मिनटमा 26,000। यहाँ कमेन्ट पनि बढिसक्यो, सेयर पनि बढिसक्यो होइन। अब फेरि रिफ्रेस गरौँ है, फेरि रिफ्रेस गरौँ। 22,000 थियो है, 26,000, 27,000। ल एकपटक रिफ्रेस गर्नुहोस्, मिनिमम 1000 बढ्छ। अघि 26 थियो, अहिले 27 भयो होइन। अब फेरि एकपटक फेरि रिफ्रेस गरौँ होइन। ल हेर्नुहोस् है त, अहिले 27 नै रहेछ। अब एकताल सर पढेर सुनाउँछु है त। राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीले तत्कालीन राज्यले क्रूरतापूर्वक हत्या गरेको 85 वर्ष भएको छ। त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। त्यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनता शहीद भए, तर शहीदका सपना पुरा हुन सकेनन्। 85 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेन्जी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनु पर्यो। अहिले हामी ती शहीदका सपना पुरा गर्ने बाटोमा अघि बढिरहेका छौँ। लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाफदेही र पारदर्शी बनाउनु पर्ने दायित्व हामीसँग छ। यी शहीदहरूको बलिदानीलाई व्यवस्था गर्ने छुट अब हामी कसैलाई छैन। अब समय आएको छ शहीदका रगतलाई सम्मान गर्दै उहाँहरूको सपना पुरा गर्ने, सुशासनयुक्त भ्रष्टाचारमुक्त देश बनाउने। यसपटकको शहिद दिवस सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै उहाँहरूको बलिदानीलाई सार्थक पार्न मन, वचन र कर्मले प्रतिबद्ध भएर लाग्ने समय हो। फेरि कसैले शहीद बन्नु नपरोस्। सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली। कस्तो मजाले लेखेको छ यो स्ट्याटस भने बालेन शाहले, जो अब भावी प्रधानमन्त्रीका उम्मेदवार हुन्, झापा 5 का उम्मेदवार हुन्, उनले यसमा कुनै पनि दललाई, नेतालाई, कसैलाई गाली गरेका छैनन्। मात्र भ्रष्टाचार नभएको देशमा चाहिँ प्रजातन्त्र नआउँदाखेरिमा पहिला शहीदहरूले बलिदानी दिनु पर्यो, अहिले सुशासनका लागि बलिदानी दिनु पर्यो। अब चाहिँ त्यसको लागि हामी प्रतिबद्ध भएर लाग्छौँ भनेर कसैलाई आरोप नगरी, प्रत्यारोप नगरिकन शहीदहरूप्रति सम्मान गरेर लेखेको स्ट्याटस। ल हेर्नुहोस् है त, 5 मिनट अगाडि हेऱ्यौँ हामीले 22,000 थियो, 6 मिनट अगाडि हेऱ्यौँ 26,000 थियो, 7 मिनट अगाडि हेऱ्यौँ 27,000। अब फेरि मैले यो पढेपछि रिफ्रेस गरौँ है त, 27,000 थियो है, 35,000 पुग्यो। ल हेर्नुहोस्, यति स्ट्याटस पढ्दाखेरिमा 9 मिनटको अन्तरालमा 35,000 फिडब्याक, 3800 कमेन्ट, 3900 कमेन्ट, 803वटा सेयर। अब यहाँ कमेन्ट हेर्नुभयो भने सबै पोजिटिभ भाइब्सका मात्रै छन्। ल हेर्नुहोस् है, यहाँ कहीँ पनि तपाईँले नेगेटिभ चाहिँ 1%, त्यो त अब भइहाल्छ नि होइन, विपक्षी दलका विरोधीहरूले त गरि नै हाल्छन् त्यो। हेर्नुभयो भने 99% चाहिँ पोजिटिभ खालका छन्। तर यहाँ तपाईँले कमेन्टमा हेर्नुभयो भने यहाँ पनि तपाईँले 12,000 चाहिँ love react, 23,000 like, 1.4K love care react, अनि दुईवटा मात्रै जम्मा रिसाएको इमोजी र 23वटा जम्मा के भन्छ यसलाई हाँसेको, यो मजाक गरेको यो स्ट्याटसमा, शहीदलाई सम्मान गरेर व्यक्त गरेको स्ट्याटसमा समेत अब हाँसेर उडाउने 23जना महानुभाव हुनुहुन्छ होइन। अब यो 23जना महानुभावको फोटो हेर्न खोज्दा दिँदो रहेनछ हामीलाई, यो हामीले हेर्न नमिल्ने रहेछ है, त्यही टोटल मात्र हेर्न मिल्ने रहेछ। ल हेर्नुहोस्, 36,000 पुगेको छ। एकपटक लास्ट रिफ्रेस गरौँ है, कति आयो? 39,000। 10 मिनटमा 39,000वटा रियाक्ट, 4200 कमेन्ट र 899वटा के भन्छ सेयर आएको छ। जय बालेन।